नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म राशिफल विक्रम सम्वत २०७७ साल मङ्सिर २२ गते सोमबारको लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति एवं ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। आजको राशिफलमा सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्ग अनुसार आज मिति विक्रम सम्वत २०७७ साल मङ्सिर २२ गते सोमबार, सन् २०२० डिसेम्बर ७ तारिक, नेपाल सम्बत ११४१ कछलागा सप्तमी, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग कृष्ण सप्तमी तिथि, चन्द्रमा सिंह राशिमा, मघा नक्षत्र, वैधिति योग अनि भद्रा करण। नेपालमा सूर्योदय बिहान ६ बजेर ४२ मिनटमा हुनेछ भने सूर्यास्त साँझ ५ बजेर ९ मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको कर्कट राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा आफ्नो पुरा शरीर ऐनामा हेरेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज अन्तर्राष्ट्रिय उड्डयन दिवस परेको छ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान ६ बजेर ४२ मिनटदेखि ७ बजेर ५९ मिनटसम्म उत्तम रहेको छ। यो समय नेपालको राष्ट्रिय समय आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। मेष राशि। मेष राशिका लागि आज भाइ बहिनी र आफ्नो सन्ततिका विषयमा अलिकति समय दिनुपर्ने दिन देखिन्छ अनि अरूका लागि पनि केही धन सम्पत्ति खर्च गर्नुपर्ने दिन देखिन्छ। पारिवारिक जीवनमा तपाईँको अलिकति अनुकूल नहुन सक्छ, तपाईँलाई भनेको जस्तो नहुन सक्छ अनि आर्थिक मामला पनि तपाईँलाई कारोबारमा आज सामान्य फाइदा मात्रै हुनेछ। बौद्धिक एवं सृजनात्मक क्षमतामा ह्रास आएको अनुभूति हुन सक्नेछ अनि पठन पाठन कुरामा पनि तपाईँलाई आज अलि बढी घोत्लिन मन लाग्नेछ, अलि बढी यस्ता शैक्षिक क्रियाकलापमा तपाईँलाई ध्यान जान सक्नेछ। आज तपाईँले अलिकति चिन्तन गर्नाले पछिलाई केही फाइदा भने पुग्न सक्नेछ। समग्रमा तपाईँका लागि आज मिश्रित दिन रहनेछ। वृष राशि। वृष राशिका लागि आज सानातिना पारिवारिक काम पनि अलिकति रुमलिनुपर्ने देखिन्छ। शरीरमा थकानको अनुभूति हुन सक्नेछ, तथापि तर पनि घर परिवारबाट भने तपाईँलाई सुख शान्ति प्राप्त हुनेछ अनि मानिसजनबाट पनि तपाईँलाई सेवा प्राप्त हुने दिन छ। विदेश वा प्रवासमा बसेर काम धन्दा व्यापार व्यवसाय गर्नेहरूले राम्रै लाभ प्राप्त गर्ने दिन रहेको छ। घरमा बस्ने समेत सरलताको अनुभूति गर्ने योग छ। कामका बीचमा चुनौती भने आउन सक्नेछन्, तर त्यसलाई तपाईँले पार लगाएर अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज तपाईँको मन र अध्यात्म दर्शनतर्फ आकर्षित बन्नेछ। तपाईँका साथीभाइले तपाईँलाई सहयोग गर्नेछन्। यात्रा सम्पन्न हुनेछ। यात्राबाट राम्रो फाइदा पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काममा दौडधुप हुन सक्नेछ अनि राज्य पक्षबाट सरकारी पक्षबाट पनि सम्मानित हुने अवसर प्राप्त हुन सक्नेछ। कुनै क्षेत्रमा सामाजिक कार्यमा अरूको लागि केही काम गरे बापत सम्मान प्राप्त हुने अथवा धन सम्पत्ति नभए पनि इज्जत र प्रतिष्ठा प्राप्त हुने दिन भने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज नोकरी तथा व्यवसाय क्षेत्रमा तपाईँले आजको जुन तपाईँको बोलीको अनर्थ लाग्न सक्छ, ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको जोस र जाँगरलाई सक्दो प्रयास गरेर कुनै पनि काम सफल पार्न तपाईँको लागि शुभ हुने देखिन्छ। दैनिक कार्यबाट राम्रो फाइदा हुनेछ अनि साथीभाइले भने तपाईँलाई सुचित सहयोग नगर्न सक्नेछन्, तर तपाईँले अलिकति टाढाबाट अनि कुनै टाढाको साथी अथवा विदेशतिरबाट कुनै शुभ समाचार र सकारात्मक समाचार भन्ने सुन्न पाउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशिका लागि आज रमाइलो दिन रहेको छ। कुनै समयमा तपाईँलाई दिक्क लागेको थियो, खराब केही समय थियो भने पनि अब आजको दिनमा तपाईँको लागि शुभ हुनेछ। रमाइलो कुरामा तपाईँको मन जानेछ अनि तपाईँले आज सामाजिक र पारिवारिक क्षेत्रमा पनि रमाइलो गर्ने अवसर प्राप्त गर्नुहुनेछ। अध्ययनको क्षेत्रमा पनि आज प्रगति खबर सुन्न पाउनेछ। पढ्न तपाईँलाई मन लाग्नेछ। पेसा व्यवसायबाट लाभ हुनेछ। तपाईँका साथी सहयोगले पनि राम्रो साथ दिनेछन् र तपाईँका महत्त्वपूर्ण इच्छा अनि आकाङ्क्षाहरू पनि पुरा गर्न सकिने आज तपाईँका लागि शुभ दिन रहेछ। तपाईँको काम पनि आज बन्नेछ। कन्या राशि। कन्या राशिका लागि आज तुलनात्मक रूपमा बिहानको समय बढी सकारात्मक रहने देखिन्छ। त्यसपछि खर्च स्थानमा चन्द्रमाको प्रवेश रहनेछ, जसले गर्दा अलिकति शरीरमा स्फूर्ति, उत्साह, उमङ्ग देखिनेछ र पनि खर्चको मात्रा पनि केही बढ्न सक्नेछ। तपाईँका साथीभाइले तपाईँलाई काममा सहयोग गर्नेछन् अनि अप्ठ्यारो परेका व्यक्तिहरूले तपाईँले उनीहरूलाई सहयोग गर्दा केही धन सम्पत्ति खर्च हुन सक्नेछ। शुभ कार्यमा, सकारात्मक काममा तपाईँको आज धन सम्पत्ति केही खर्च गर्न सक्नुहुनेछ। रमाइलो काममा र अरूलाई खुसी बनाउने काममा अनि कुनै यात्रा क्रममा पनि तपाईँको आज धन सम्पत्ति खर्च हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज बन्धु बान्धव दाजुभाइले तपाईँ काममा राम्रो सहयोग गर्नेछन्। साथीभाइको सल्लाह राम्रो प्राप्त हुनेछ, सद्भाव प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्नेछ। त्यसबाट प्रशंसित हुने अवसर तपाईँलाई प्राप्त हुनेछ। समाजसेवाबाट एवं साथीभाइको विचारलाई अनुसरण गर्दा लाभ प्राप्त हुनेछ। ज्ञान विज्ञान र चिन्तन मनमा तपाईको समय बित्नेछ। समग्रमा तपाईको लागि आज शुभ दिन रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज मातापिता एवं अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने देखिन्छ। महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले राम्रो प्रशंसा पाउने योग देखिन्छ। राशि काममा तपाईको मन जान सकिन्छ। आज कार्यसिद्धिको समय पनि छ। तपाईले गरेका काममा राम्रो सफलता प्राप्त हुनेछ। तपाईले आफ्नो काम सम्पन्न गर्ने कर्मक्षेत्र गरेका कामहरू सफल पनि हुनेछन्। व्यावसायिक एवं सामाजिक सम्बन्ध सुदृढ हुनेछ। तर चिन्तनमूलक काममा तपाईलाई अलिकति समय दिनुपर्ने हुन्छ अथवा बौद्धिक क्रियाकलापमा अलिकति समय दिनुपर्ने देखिन्छ। धनु राशि। धनु राशिको लागि आज धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने दिन छ। मान सम्मान प्राप्त हुनेछ तपाईलाई। त्यसै गरेर परिवारका कुनै समस्याहरू छन् भने त्यो पनि आज हल हुनेछन्, त्यो सम्पन्न हुनेछन्। पहिले गरेका क्रियाकलापलाई मूल्याङ्कन गर्ने र त्यसबाट खुसी हुने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। आज रोकिए कुनै काम छ भने त्यो पनि सुरुवात गर्न सक्नुहुनेछ। समग्रमा आज तपाईलाई सामाजिक क्षेत्रबाट अथवा अरूको सहयोग गरे बापत आफूलाई पनि कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण सफलता अथवा उपलब्धि हात लाग्न सक्नेछ। मकर राशि। मकर राशिको लागि आज छोटो तर अलिकति काम नबन्ने खालको यात्रा हुन सकिन्छ। यात्रामा विचार गर्नुहोला तपाईँले, अब यात्राबाट केही समस्या पनि आउन सकिन्छ भन्छ। त्यसै गरी आफ्ना मातापिता अथवा विशिष्ट व्यक्तिसँग वाद विवाद पर्न सक्छ। कार्यस्थलमा कर्मचारी हुन्छ भने ख्याल गर्नुहोला, आफ्नो हाकिम अथवा चाहिँ उच्च पदस्थ व्यक्तिसँग मनमुटाव बढ्न सकिन्छ। अनि कुनै गुप्त अथवा मानसिक समस्याले तपाईँलाई सताउन सक्छ। मनमा पीर चिन्ताहरू पर्न सक्छ। अनि सानतिना समस्या, घरायसी कामको चाप पनि बढ्न सकिन्छ। स्वास्थ्यमा गडबडी आउन सकिन्छ। अनि तपाईँको दैनिक कामकाजमा पनि तपाईँलाई असर पर्न सकिन्छ। आज तपाईँलाई आन्तरिक समस्या वा मानसिक खिन्नताले तपाईँलाई सताउन सक्छ अनि भनेको कुरा पनि विपरीत अर्थ लाग्न सक्छ। समग्रमा आजको दिन तपाईँको लागि कमजोर देखिएको छ। हरेक कुरामा विचार पुरेर आफ्नो व्यवहारहरू गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज गरिएको प्रयास सफल हुन सक्छ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिन भाग्यशाली भएर देखा पर्नेछ। त्यस्तै गरी दिउँसोबाट तपाईँका लागि प्रेम सम्बन्ध, प्रणय सुख, दाम्पत्य सम्बन्धका लागि अनुकूल समय बन्नेछ। अनि प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुखमय रहने अनि कुनै रमाइलो गर्ने योग पनि देखिन्छ। कुनै नसोचेको क्षेत्रबाट कुनै गिफ्ट प्राप्त हुने अथवा कुनै धन आर्जनको योग पनि तपाईँलाई देखिन्छ। आज तपाईँलाई शरीरमा उत्साह बलियो हुनुको साथै तपाईँको शरीर पनि फुर्तिलो बन्नेछ। आजको दिन तपाईँको लागि उत्तम रहनेछ। मीन राशि। मीन राशिको लागि आज काम गर्दा आर्थिक, सामाजिक, व्यवहारिक विभिन्न क्षेत्रमा तपाईँलाई उपलब्धि हासिल हुन सक्नेछ। कुनै झैझगडा, वाद विवादमा तपाईँले सहभागी भएर कोही निर्णय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। अनि बेलुका पख हेर्ने हो भने तपाईँको आर्थिक गतिविधिमा ह्रास आउने अथवा अलिक बढी दिक्कलाग्दो अवस्था, खर्चको मात्रा पनि साँझ पख अलिक बढ्न सकिन्छ। असन्तुष्टि पनि तपाईँलाई मनमा बढ्न सकिन्छ। स्वास्थ्यमा पनि समस्या आउन सक्छ। समग्रमा तपाईँले आज खानपिनमा र आफ्नो आहार विहारमा सतर्कता अपनाउनु शुभ हुनेछ। हजुर, मैले आज मेषदेखि मीनसम्मका राशिफल प्रस्तुत गरेँ। सो तपाईँले यो राशिफलमा आजको दिन राम्रो होस् भन्नका लागि आफ्नो इष्टदेवको पूजा आराधना गर्ने, कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्नु अगाडि यहाँले आफ्नो इष्टदेवको पूजा आराधना गर्नु अथवा सम्झना गर्नु पनि निकै राम्रो हुनेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हामी दैनिक रूपमा निरन्तर राशिफल लिएर उपस्थित हुनेछौँ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण, जय राधे।